वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनकामना। हजुर, हाम्रो आदरणीय स्वर्गीय स्रष्टा खेमराज गुरुङजीले गाउनुभएको गीतको यो वास्तविक मनकामना यही रहेको छ। मेरो पृष्ठभूमिमा तपाईँले फोटो पनि देख्नुभएकै छ। नमस्कार सम्पूर्ण साहित्यिक मनमुटु दर्शकहरूमा, सधैँको शुक्रबार झैँ आज पनि गजल शुक्रबारको भाग 379 लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। र तपाईँहरूकै सहयात्री लुहेन्द्र मालाकार। सधैँको शुक्रबार झैँ आन्तरिक पर्यटनलाई प्रबर्धन गर्ने उद्देश्यले विभिन्न किसिमका पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रमा गएर गजल सुटिङ गर्ने क्रममा म यो सङ्खुवासभा जिल्लाको खाँडबारी भन्ने ठाउँमा रहेको टुम्लिङ टारमा रहेको माता मनकामना मन्दिर परिसरमा आइपुगिसकेको छु। धार्मिक आस्थाले निकै नै महत्त्वपूर्ण रहेको यो माता मनकामना मन्दिरमा यहाँ आएर पूजा गर्नाले चाहिँ मनले चिताएको पुरा हुन्छ भन्ने मान्यता पनि रहेको छ भने यो मन्दिरलाई चाहिँ, यो मनकामना मन्दिरलाई चाहिँ दिदी मनकामनाको रूपमा लिइन्छ भने गोर्खामा रहेको मनकामनालाई चाहिँ बहिनी मनकामनाको रूपमा लिने गरिन्छ। यो पुण्यभूमिमा हजुरहरू पनि आएर एकपटक दर्शन गरेर यहाँ आफूले मनमा लागेका इच्छाहरू पुरा गर्नको लागि यहाँ आइदिनु हुन र साथै आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। मेरा गजलका शेरहरू सुरु गर्नुभन्दा अगाडि जसले मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा भाग 379सम्म पुर्याउनको लागि साथ दिनुभएको छ, यहाँप्रति हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहन्छ भन्ने आशा पनि लिएको छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छ। मायाले एउटा मायाको चिनो दिएकी थियो, मायाले एउटा मायाको चिनो दिएकी थियो, खै किन हो कुन्नी फेरि मागेर फिर्ता लियो, खै किन हो कुन्नी फेरि मागेर फिर्ता लियो। मायाले एउटा मायाको चिनो दिएकी थियो, मायाले एउटा मायाको चिनो दिएकी थियो, खै किन हो कुन्नी फेरि मागेर फिर्ता लियो, खै किन हो कुन्नी फेरि मागेर फिर्ता लियो। कदम कदममा मैले साथ दिइरहेको थिएँ, कदम कदममा मैले साथ दिइरहेको थिएँ, अनासै रोकिएर किन आफै तर्कियो, अनायासै रोकिएर किन आफै तर्कियो, खै किन हो कुन्नी फेरि मागेर फिर्ता लियो। मायाले एउटा मायाको चिनो दिएकी थियो, मायाले एउटा मायाको चिनो दिएकी थियो। छटपटिँदै थिएँ पीडाले झरिरहेथ्यो आँसु, छटपटिँदै थिएँ पीडाले झरिरहेथ्यो आँसु, हो छटपटिँदै थिएँ पीडाले झरिरहेथ्यो आँसु। अट्टहास गर्दै नसालु शराब सम्झेर पियो, अट्टहास गर्दै नसालु शराब सम्झेर पियो, अट्टहास गर्दै नसालु शराब सम्झेर पियो। अनायासै रोकिएर किन आफै तर्कियो, खै किन हो कुन्नी फेरि मागेर फिर्ता लियो। मायाले एउटा मायाको चिनो दिएकी थियो, मायाले एउटा मायाको चिनो दिएकी थियो। कस्तो विडम्बना रहेछ जिन्दगीको मेरो, कस्तो विडम्बना रहेछ जिन्दगीको मेरो, हेर्दा हेर्दै तिमी त अरूकै भएकी देखियो, हेर्दा हेर्दै तिमी त अरूकै भएकी देखियो। अट्टहास गर्दै नसालु शराब सम्झेर पियो, अनायासै रोकिएर किन आफै तर्कियो, खै किन हो कुन्नी फेरि मागेर फिर्ता लियो। मायाले एउटा मायाको चिनो दिएकी थियो, मायाले एउटा मायाको चिनो दिएकी थियो। म अन्तिम शेरमा छु। अमूल्य थियो मेरो निश्चल प्रेम तिम्रो लागि, अमूल्य थियो मेरो निश्चल प्रेम तिम्रो लागि, धनको तराजुमा राखी जोखेर फालिदियौ, धनको तराजुमा राखी जोखेर फालिदियौ। हेर्दा हेर्दै तिमी त अरूकै भएकी देखियौ, अट्टहास गर्दै नसालु शराब सम्झेर पियौ। अनायासै रोकिए र किन आफै तर्कियौ, खै किन हो कुन्नी फेरि मागेर फिर्ता लियौ। मायाले एउटा मायाको चिनो दिएकी थियौ, मायाले एउटा मायाको चिनो दिएकी थियौ। आशा छ यो गजललाई पनि तपाईँले मन पराइदिनुहुन्छ र अर्को शुक्रबार पुनः पनि गजल शुक्रबारको भाग 400 लिएर एक नयाँ पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रबाट यहाँमाझ उपस्थित हुने बाचासहित तपाईँ जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तपाईँका दिनहरू मङ्गलमय भएर बितोस् भन्ने शुभकामनासहित, साथै मनोकामना माताले हजुरको रक्षा गरून् भन्ने कामनासहित अहिलेको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित हस् त, नमस्ते, जय साहित्य।